जय मसीह। आज शुक्रबार मे 1 तारिक बैशाख 18 गते। आजको शीर्षक रहेको छ भ्रममा नपर्नुहोस्। यो परमेश्वरको ताजा वचन आज तपाईको लागि। प्रियहरू, हामी सबैले सुनेका छौँ घमण्ड पतनभन्दा अघि आउँछ र वास्तवमै त्यस्तै हुन्छ। यदि तपाईले कहिल्यै आफ्नो घमण्डलाई तपाईमाथि हावी हुन दिनुभएको छ भने तपाई पनि मझैँ तितो अनुभवबाट जानुहुन्छ। यसको कारणले अन्ततः मानिस लड्छ र लज्जित हुन्छ। जनरल जर्ज कस्टर 19औं शताब्दीका एक आकर्षक महत्वाकांक्षी अमेरिकी सैनिक अधिकृत थिए। आफ्नो साहस र अति आत्मविश्वासका लागि उनी परिचित थिए। उनले बारम्बार आफ्नो सैनिक क्षमताको अत्याधिक मूल्याङ्कन गर्थे। सन् 1876मा लिटल बिग हर्नको युद्धको समयमा उनले चेतावनीहरूलाई बेवास्ता गरे र आदिवासी अमेरिकी सेनाको शक्ति र दृढतालाई कम आकलन गरे। घमण्ड र यसको लालसाले प्रेरित भएर उनले आफ्ना सेना विभाजन गरे र लापरवाह आक्रमण सुरु गरे, विजय निश्चित छ भन्ने विश्वास गर्दै। तर यसको परिणाम उल्टो भयो। उनको सम्पूर्ण टोली नष्ट भयो। उनको आत्मभ्रमले केवल उनको आफ्नै मृत्यु मात्र ल्याएन, तर उनका सबै सैनिकहरूको अनावश्यक मृत्यु पनि गरायो। हो, घमण्ड सधैँ पतनभन्दा अघि आउँछ। त्यसैले पावलले रोमको मण्डलीलाई रोमी 12:3 पदमा यसरी लेख्छन्, किनभने मलाई दिइएको अनुग्रहद्वारा तिमीहरू मध्ये हरेकलाई म आग्रह गर्दछु, जसले आफूलाई जस्तो सम्झनु पर्छ त्यसभन्दा बढी नसम्झोस्, तर परमेश्वरले हरेकलाई दिनुभएको विश्वासको नाप बमोजिम सन्तुलित विचारले सोचोस्। घमण्ड पतनभन्दा अघि आउने कारण के हो भने नियन्त्रण विहीन अहंकारले हामीलाई अविवेकी निर्णयहरूतर्फ डोर्याउँछ। त्यसैले परमेश्वरको उत्तर स्पष्ट छ, आफ्नो अहंकारलाई ढोकामै छोड्नुहोस्, वास्तविकता बुझ्नुहोस्, आफ्ना विशेष क्षमताहरू र सीमाहरूलाई चिन्नुहोस्, अत्याधिक मूल्याङ्कन नगर्नुहोस्, सीमा ननाग्नुहोस्। प्रिय मित्रहरू, हामी सबै फरक छौँ, त्यसैले घमण्ड पनि हरेकमा फरक रूपमा प्रकट हुन्छ। त्यसैले आफूलाई आवश्यकता भन्दा बढी उच्च नठान्नुहोस्, तर परमेश्वरले दिनुभएको विश्वास अनुसार संयमी बुद्धिले आफैलाई तपाई जे हो त्यही ठान्नुहोस्। परमेश्वरको ताजा वचन आज केवल तपाईको निम्ति। आजको दिन तपाईको आशिषित रहोस्। परमेश्वरले तपाईलाई प्रशस्त आशिष दिउन्। जय मसीह।